भ्यू हेर्नु न, भ्यू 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 हेर्नु न, भ्यू बवाल छ न, आम्मामामा। So hey fam, welcome back to my channel. I hope सबजना सन्चै आराम हुन्छ। म पनि फिट अनि फाइन छु भन्नुपर्छ। अनि त्यसपछि यस्तो जाडो कि यहाँ त कुरै नगर्नुहोस् कि यस्तो जाडो रहेछ नि, हामी थाहा थिएन त्यो। तर आउने बेला चाहिँ लास्ट गर्मी गर्मी थियो। हिजो बेलुकी चाहिँ यस्तो चिसो थियो कुरै नगर्नु। धन्न यो स्वेटर चाहिँ लिएर छु, नत्र गर्मी छ भनेर त्यति साह्रो कपडा पनि केही हालेको थिइनँ मैले चाहिँ। पुरै जाडो कि लास्टै जाडो कि बेलुकीमा यस्तो जाडो हुन्छ आम्बो। भर्खरै पनि रातभरि पानी परिरहेको थियो, बिहानसम्म पानी परिरहेको थियो। भर्खर त कति बज्यो, लगभग 12-1 बजिसक्यो होला, तर अझै पनि जाडो जाडो छ क्या, लास्टै चिसो के यो मौसम यस्तो चिसो अनि आम्बो। तर भ्यू यस्तो बवाल मलाई यहाँको चाहिँ आम्बो हेर्नु न। पानी परिरहेको थियो, भर्खर भर्खर बिदा भएको छ। त्यसपछि के पुरै कुहिरोले ढाकेको थियो कि त पुरै सेतै थियो। भर्खर उहाँ पुगिसकेपछि त फार्दा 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 गइरहेछ, तर पानी आउँछ कि जस्तो लागिरहेको छ। तर पानी आएन भने चाहिँ सर र माथि गाउँमा यसो डुल्दिउँ न त। हिजो मैले भ्रमण गर्न पाइनँ, गाउँ डुल्न पाइनँ, गाउँ देखाउन पाएको थिइनँ नि त। त्यसो आज यसो गाउँ देखाऊँ, यसो डुल्दिउँ, गाउँको यसो भ्रमण गरौँ, गाउँको मिठो भाइब्स लिउँ भनेर यसो घुम्न खोजेको, तर पानी छिन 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 परिरहेको। तर ठिक छ, एकैछिन वेट गर्छौँ, पानी नपर्ला पर्ला जस्तो गरौँ नि, सर र माथि जान्छौँ, टक्क लाएर घुम्छौँ, भ्यू देखाउँछौँ। त्यही कुरा चाहिँ खानासाना खायो। तर लास्टै चिसोको घाँटी पनि हल्का हल्का बस्न बस्न लाग्यो जस्तो गरिरहेको, तर चिसोले चाहिँ 100% भेटाउँछ भन्ने मलाई त्यस्तो फिल भइरहेछ। लास्टै चिसो, कुरै नगर्नुहोस् चिसोको त आम्बो बुबु। हाम्रो गाउँतिर कति गर्मी होला होइन, यहाँ त लास्टै चिसोको, मतलब यहाँ अलिकति माथि छ नि त, के भन्छ त्यो माथि हाईमा छ नि त, हाईमा भएको कारणले पनि हुनसक्छ। लास्टै चिसो मौसम चाहिँ, लास्टै बेलुकीमा झन् यस्तो चिसो हुन्छ कि कुरै नगर्नुहोस्, लास्टै चिसो। त्यो हामी एकैछिन वेट गर्छौँ, छिनछिन पानी त परिरहेछ, पानी बिदा भयो भने चाहिँ सर र माथि जान्छौँ, डुल्छौँ, गाउँको टक्क लाएर भ्यू देखाउँछौँ, त्यही हो कुराकानी चाहिँ। तर यता कोटा हो कि के जाति रहेछ होइन, त्यो कोटामा जान मन लाग्यो मलाई चाहिँ। यता नआएपछि कोटा सोटा यस्तो जाम न त कस्तो रहेछ हेरिदिउँ। त्यो कुराकानी चाहिँ हामी एकैछिन पछि सर र जान्छौँ, भ्यू देखाउँछौँ, भ्यूको इन्जोय ल्याउँछौँ, तपाईँले पनि इन्जोय गराउँछौँ, त्यही हो कुराकानी। यहाँको गाउँ चाहिँ बवाल रहेछ, ए बवाल खतरा रहेछ नि होइन। पुरै यो के भन्छ यो के भन्छ यो पुरै डाँडा टुप्पो जस्तो लाग्यो होइन, पुरै सम्म हो कि माथि डाँडा छैन, पुरै सम्म सम्म तल फेरि कति हो कति तल भनेपछि हामी धेरै माथि हाईमा रहेछौँ यार। ढुक्कुर मार्न लाग्यो जस्तो हो है। यहाँ चाहिँ ओइ कोट दरबार रहेछ यहाँ चाहिँ। ओइ पानी त खुल्ला रहेछ है, धन्न खुल्ला रहेछ नि। कोट प्रवेश गर्ने कुन हो यो? श्री खड्कदेवी मन्दिर, चन्द्रकोट 4 गुल्मी। ल है त, ल है त, चन्द्रकोटको कोट दरबार पनि छिरिनु भयो जिन्दगीमा। गाली त टिकट त काट्न पर्दैन होला क्या? केटा,
मन्दिर जस्तो ठाउँमा नि त्यो टिकट काट्नु पऱ्यो भने
त्यही पनि कोही कोही ठाउँमा त हुन्छ नि त।
सीता तामाङ दिदीलाई बोलाउनु पर्ला होइन।
ए नि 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 बवाल रहेछ यार, जे होस्।
यहाँ चाहिँ मिटिङ रहेछ क्या दसैँको लागि।
हो
कति बबाल
खतरा रहेछ नि है, कस्तो पानी यस्तै रहेछ यहाँ, रमाइलो रहेछ नि ठाउँ त। ए हो, रमाइलो रहेछ ठाउँ चाहिँ यार। यता यस्तो रहेछ, यता यस्तो बवाल रहेछ ठाउँ चाहिँ, जे होस् मन पऱ्यो। यताबाट कहाँ गइन्छ? खतरा, तर पुरै बार लगाएर रहेछन् होइन। यताबाट निस्किने ठाउँ हो यताबाट? हँ, कहाँबाट जाने? ए त्यति ठुलो चाहिँ रहन्छ, अलिकति यसलाई व्यवस्थित गर्ने भने चाहिँ यहाँ चाहिँ बवाल हुन्छ। यहाँ टक्क बगैँचा सगैँचा गर्ने, झारसार गोड्ने, टक्क दसैँ आउनु लाखा हुन त गर्छन् होला पहिले, अब दसैँ आउन छन् त धेरै छन् त टाइम। पहिले अब यस्तो गरेन उस्तो गरेन भन्ने कुरो हुँदैन। यहाँ बिरुवाले यस्तो संरक्षण गरेर रहेछन् दर तरिकाले।
तर पानी आयो यार केटा, के हो यस्तो रमाइलो रहेछ ठाउँ चाहिँ। तर पानी परेर बर्बाद भएर न छाता न के, पानी त परेको परे परेको परे कन्टिन्यू छ रातभरि। जुका लाग्छ नि यहाँ, पुरै कुहिरोले ढमक्क भइसक्यो। ठाउँ चाहिँ बवाल रहेछ हुन चाहिँ। त्यति हिँड्ने। यतापट्टि बवाल छ होला नि होइन ठाउँ यतापट्टि, तर पानी आइदियो कि होइन?
गइ त आउन आज।
आज गइन्न किन?
पानी आयो।
हो र आयोजन सर मजाले सबै गाउँ सर डुल्ने भनेको पुरै पानी लास्टै डिस्टर्ब गरिरहेको यार। छ्या
पानी नआएको भए त दौडिन त।
टाढै हो,
धेरै टाढा।
ठिक छ केही छैन, यहाँसम्म त आयो नि त। अरू ठाउँ अब पानी आयो के
अझै होइन कि कुहिरोले गर्दा अझै त्यो भ्यू राम्रो देखिएन।
हुन्छ, हुन टाइम भएन धेरै, अलि बेलुकी बेलुकी त फेरि फ्रेस हुन्छ होला नि त मौसम।
नत्र त खै के गर्छ।
केही छैन, अब एकछिन यहाँ सर डुल्छौँ, फोटोसोटो खिच्छौँ, त्यसो एक ठाउँ गएर बसौँला नि त पर्ची छोलाइमा।
अब फेरि घर जाने हो।
पानी बितायो भने फेरि सर डुलाउँला, के छ र जिन्दगीमा। तर बवाल नै रहेछ ठाउँ चाहिँ। तर यहाँ झारसार गर्ने यताउति गर्ने झन् बवाल हुन्छ।
बबाल छ ठाउँ त।
दसैँमा बवाल हुन्छ होला नि त यहाँ होइन केटा?
हुन्छ अरे हुन्छ।
दसैँमा बवाल हुन्छ होला है? हो, तर हामी दसैँसम्म बसिन्न हामी।
हामीले
तर पुरै हेर्न ढुसो लाएर आम्बो यस्तो भइसक्यो यार। तर यो ढुसीमा हेर्न यस्तो मजा लाग्छ नि त मलाई। तर चिसोले च्याप्प पारिसक्यो यार। फर्किने हामी अब, पानी लास्टै डिस्टर्ब गर्यो यार।
कहाँ बस्ने
छ्या गाउँ चाहिँ बवाल नै रहेछ है।
औ त गम प्रतीक्षालाई बस्नु।
हो हुन्छ ठिक छ नि त। तर गाउँको भाइब्स आइरहेको थियो। हाम्रो गाउँ हेर्न कस्तो पुरै किरा क्याङ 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 अल्तर गरम करान उता गरम करान क्याङ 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 के के हो के। यहाँ त पुरा सुनसान मजाको चराचुरुङ्गी मजाले कराइराखेन होइन। छुट्टै घरहरू यस्तो बवाल बवाल छन्, छुट्टै गाउँको छुट्टै भाइब्स आइरहेको कि मलाई चाहिँ।
चाउचाउ पकाएर खानुपर्छ घरमा।
चाउचाउ जाडोमा होइन, ल त्यही गरौँ ल।
जाडो भयो आज रातिदेखि।
अँ के कस्तो च्याप्पै पारिसक्यो हामीलाई होइन। उता पुरै गर्मी थियो, पुरै गर्मीको सिजनबाट एक्कासी त जाडो सिजनमा आउँदा त होइन मान्छेलाई अलिअलि त मौसम चेन्ज हुने बेला बिस्तारै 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 हुन्छ नि त मौसम चेन्ज। त्यति बेला त मान्छे बिरामी भइहाल्छ। अब हामी एक्कासी गर्मीबाट एक्कासी जाडोमा आउँदा झन् च्याप्पै पारिहाल्छ नि। त्यही हामी अलि परसम्म जान्छौँ, यसो बस्छौँ एकैछिन, त्यसपछि चाहिँ निस्किन्छौँ। स्कुलदेखि आऊ तिमी, यत्रो झोला बोक्नै सकिने भए।
चाउचाउ पकाएर
तिमी भन्दा गरुङ्गो छ क्या हो झोला?
कहाँ पोखेर ल
के भात किन ल्याएस् त नि?
नास्ता के।
भातसँग खाने? ए कालु के खाइछौ तिमीले?
चाउचाउ।
चाउचाउ खाइछौ। त्यसपछि अब जाडो त मनाउनु पर्यो, लास्टै जाडो हो यतातिर फेरि। त्यसपछि यस्तो त खान पर्यो, नत्र कहाँ बाँच्न सकिन्छ र होइन केटो?
यस यस।
मामा चाउचाउ। चाउचाउ।
खाऊ खाऊ मजाले खाऊ।
अनि माथि आइयो अनि चाउचाउ पकाएको मैले।
तर लास्टै पानीले डिस्टर्ब गर्यो कि होइन, हामी कतै घुम्न पाइएन यस्तो छ
पानी डिस्टर्ब गरेर घुम्नै पाइएन, जाडो जाडो थियो आज। आमा यसो चाउचाउ पकाएर खाइदिउँ न त आज भनेर चाहिँ यहाँबाट एक चाउचाउ पकाएँ तिमीलाई यहाँ। अन्त कस्तो कस्तो मिठो भयो चाउचाउ? मिठो भयो।
भातसँग।
भात छ।
यति भएपछि तेरो घाँटी फेरि सन्चो हुन्छ फेरि। घाँटी फ्यासर फ्यासर भइरह नि त।
मैले ए घाँटी सन्चो होस् भनेर अनि ट्याक्क लसुन
त पुरै जाडो हो अब बेलुकीमा फेरि यस्तो जाडो हुन्छ कि कुरै नगरौँ। यो फुल के को फुल हो भन्ने म कन्फ्युज भइरहेको, यस्तो मन पर्यो यो फुल चाहिँ। ओए सन्दीपे, यहाँ त काँक्रा नि हरियो ठुल्ठुला। तर काँक्रा पनि कति खाने, गाउँमा भए छोडिन्थेन, अब यहाँ त पुरै फाला फाल्दैछन्। अब ला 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 ला।
काँक्राको लाइन छ कि।
कस्तो जाडो हो क्या आम्बो, अच्छी। यसो झाडतिर घुस्ने हो कि, तर यता बेलाउती हुने रहेछ है। हाम्रोतिर पुरै पाकेर बर्बाद भयो, यतातिर अहिलेसम्म बेलाउती पाक्ने बेला भएर रहेछ।
त्यति हुन्न कि हाम्रो घरतिर फेरि बेलाउती हो नि, यता फेरि काँक्रा कि।
मक्का नपर्नु यार। यो यत्रो यत्रो त खानै सकिन्न हामीले, त्यो सानो सानो करेला भए मजा आउँथ्यो, छिप्पेको त खानै मजा आउन्न यार। कति ठुल्ठुलो आउने हेर्नु न काँक्रा, तर एउटा त्यो बत्तिलो चित्तो करिलो हुन्छ नि त्यो भेट्ने छैन के। करिलो चिज हो कि खाने खासमा, अब
खान त यत्रो यत्रो खान सकिन्न चिजो,
ठुलो खानै सकिन्न फेरि।
ठुलो त अब चिजो खान सकिन्न त्यो त।
कति धेरै हुन्थ्यो र आम्बो, हेर्नु त यहाँ त्यहाँ त्यहाँ त्यहाँ।
काँक्राका त अब
यो खाने तैँले मलाई कोपार्ने हो र, तैँले मलाई कोपार्ने हो र यहाँ।
कौन हो लिएर आउनु, लिएर आउनु।
अलि सानो रोइन्छन् कि होइन, पुरै ठुल्ठुला के, कति गरौँ हुन्थ्यो नि। यस्तै यस्तै खाने त्यो पुरै प्यानलै पुरै छिप्पेको त खानै सकिन्न यार।
अहिले त
लामो समय त मलाई पनि तान के हो र, तान त। टक्क पखालेर काटेर खाऊँ न त नुन खुर्सानीसित होइन। मिन्नु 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 भैँस रहेछ। कस्तो प्यालो हो त नि घाम पनि यार,
के हो?
खान हुन्न कि त्यो। कहाँ थोरै थोरै काट्ने होला नि के, एकैचोटि ल्याम्मै पारे जस्तो नि त अहिले यार।
दुईवटा टुक्रा बनाउनु भनेर
कहाँ दुइटा, हामी त मस्ती आमै दुईवटाले खानु होला नि त।
त्यहाँ बिचमा फेरि अर्को टुक्रा दुईवटा
ए है म समाउँछु ल काट। के हो त नि त्यो आरो जस्तो, ओए हात काटिलास् यार।
काट्नु
यो त कस्तो बिग्रिन लाग्यो जस्तो रहेछ क्या यहाँ बिचमा यस्तो
बिग्रेन,
चिर चिर मजाले। Oh my God, wow. तर यो त जाडो हो, गर्मीमा खाने हो कि रे होइन।
छोप्यो दुइटै छोप्यो।
ओ नुन खुर्सानी त दर दर खानुपर्छ अब।
यस्तो छ क्याच।
कानमा के हो त नि त्यो, फुलकुमारीलाई दिने
यो फुल के फुल
सोल्टिनीलाई के भन्छ अहिले यहाँ।
लाउनु का लाउनु काँक्रा अनि यत्रो खानु के लाउनु भान्जी लौ।
छप्पन पर्छ क्या र। ए सेमीको रहेछ कि फुल, कस्तो दामी यार। अब यता अरू फलफुल केही पाइँदैन रहेछ, पुरै काँक्रा मात्र रहेछ। अब पुरै गाउँमा त जता त पुरै के गाउँमा एउटा काँक्रा नभएको त घरै छैनन्। टक्क कल खाइदियो है, जति जति पनि छैन चोरम भने अब चोर्नै परेन, जति पनि छ नि अब जति खान सक्यो जति नि हो खाने।
कति खाने काँक्रा खाने त
कति प्यालो घाम लाग्यो हेर्नु न त, भर खालको यार।
अहिले नमिठो रहेछ क्या काँक्रा।
तर जाडो त यस्तो जाडो हो कि कुरै नहुनुहोस्, लास्टै जाडो।
मेरो सबैले खाइदिन्छ क्या।
अनि बाख्रा फर्स्ट नि।
काँक्रा अलिक धेरै भयो कि अलि चोके रहेछ क्या,
अनि के अरे मैले
अचार खाने जस्तो रहेछ। काँक्रा अलिक मिठो होइन, अलिक सानो सानो भए त मिठो हुन्छ।
हामी चाहिँ लगभग अझै 3-4 दिन चाहिँ बस्छौँ होला हामी चाहिँ।
लौ मुन्नु
यो 3-4 दिनमा फेरि हाम्रो चाहिँ यताउति लहरहरू अब दसैँ आउला, कलर सलर लाउने, फेरि दिदी कहाँ कोही हुनुहुन्न रहेछ, दिदी मात्र हुनुहुन्न रहेछ नि त। त्यसपछि जाऊँ न त घुमाउँला, यताउति काम गरिदिउँला, कलर सलर लगाइदिउँला, यताउति लाखरी लाखरी पारिदिउँला, यताउति काम गरिदिउँला, यसो सहयोग गरौँला भनेर चाहिँ आएको। खासमा चाहिँ 2-3 दिन बस्छौँ होला, त्यसपछि पुरै काम भ्याएर त्यसपछि बल्ल जाने गाउँमा। कति बस्ने गाउँमा बस्दा बस्दै बस्दै वाक्क परेर यसो बाहिर निस्क्यौँ भने घोडासोडा पनि केही नै, त्यस्तो घुम्ने ठाउँ जस्तो पनि नै, वाक्कै लगाइरहेको थियो। त्यसपछि मौकामा चौकै ठोकिएको क्या। किन बाख्रासँग लाग्छ तैँले?
भालु छोप्नु भएको क्या।
के कहाँ हो?
काटेर।
काका घाम त बढ्दा है।
गाइस।
हामी कति दिन बसिन्छ? 2-3 दिन बसिन्छ होइन? 3-4 दिन त बस् के आऊ।
ठ्याक्कै यो घर रङ सङ लगाएर जाने हो कि।
हुन्छ कि हुन्छ। त्यसपछि भोलि कहाँ जाने हामी? भोलि कहाँ गइन्छ?
भोलि पाटा।
कहाँ पाटा?
तलतिर।
के गर्न हो?
जोड्न झार।
झार गोड्न जाने हो पाटामा? किन हो पाटामा?
पाटाको झार दियो नि त अघि।
पाटाको झार झार गराउनु भयो केटाले। अनि त्यसपछि आज चाहिँ खासमा सबै गाउँ मजाले पुरै राउन्डिङ घुम्ने भनेको पानीले डिस्टर्ब गरिदियो, त्यसपछि घुम्न पाइएन। अहिले चाहिँ पानी बिडो भयो, मौसम सफा हो। भोलि चाहिँ यसो फ्रेस भयो भने चाहिँ अर्को ठाउँमा बवाल बवाल ठाउँहरू हेर्न गइन्छ। त्यही कुरा चाहिँ यहाँ बसुन्जेल इन्जोय गर्ने, फुल इन्जोय। तर गिटार ल्याउन भोलि छु नि, यस्तो पछुतो लाग्छ नि त आम्बो। गिटार ल्यायो भए टक्क डाँडामा बस्दै गीत गाउँदै यस्तो कस्तो चिचा। किन चिचा छ? किन चिचा छ र?
कति घाम लाग्ने, कति पानी आउने, हल्का अहिले फेरि हल्का तातो तातो छ नि त मौसमै। बबाल देखियो नि त अनि। ऊ त्यो कालो बादल हेर्नु न, आमामा।
कति खाने हो?
के भएको त्यो?
मिनमिनेला।
फुल पनि कति साह्रो लगाइ चुप्पा। ल्याउनुहोस् तपाईँलाई फुल। जसले भिडियो हेर्नुहुन्छ नि सबजना।
फुलकुमारी दिएको? भिडियो यत्रो बेर बोले, भिडियो गरेन। धन्य गऱ्यो, यत्रो बेरसम्म चिच्चार के के बोलिरहेको थियो। यसो हेर्छ भने केटाले भिडियो अन नगरे कि मैले पनि गरिनँ। गरेँ, गरेँ।
फुलैदिउ कि टपकै टिपी।
यहाँ चाहिँ बवाल देखियो के, टक्कै यता घाम डुब्न लाग्यो, बवाल देखियो त यार, होइन? वाउ। Oh my God, आकाश त। खाना खाइयो दह्रो तरिकाले। त्यसपछि लास्टै चिसो त, म लास्टै चिसोले भेटाउँछु जस्तो लागिरहेको, मलाई यस्तो भइरहेको कि घाँटी त यस्तो दुखिरहेको, आम्बो त्यो काँच्न सुरु गरिसक्यो। घर जान्छ त विपत्ति हुन्छ थाहा मलाई। अझ 4-5 दिन बसिन्छ होला हामी चाहिँ। त्यही भएर चाहिँ अब धेरै घुम्न पाइएन नि त आज, होइन? पानी लास्टै डिस्टर्ब गर्यो क्या। 1-2, 1 बजीसम्म पानी परिरहेको थियो। यसो डुल्यौँ भनेर यसो माथिसम्म गएको थियौँ, त्यसो फेरि छिनछिन छिन पानी परिरहेको थियो, त्यसो फेरि फर्केर आइयो। त्यस्तो भयो। त्यसपछि अब भोलि यताउति अब कता कता के के गरिन्छ, अब भोलि फेरि नेक्स्ट भिडियोमा आइहाल्छ नि त। त्यो कुरा चाहिँ यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर जोडिनु नभुल्नु होला। छिटोभन्दा छिटो 30K पुगोस्, 30Kमा बवाल हुनेवाला छ। त्यही कुरा चाहिँ भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। बाई, जय नेपाल, गुड नाइट।